औँसी, पूर्णिमा र सङ्क्रान्तिको समयमा चाहिँ पितृहरू यो धरतीमा आउने हुन्छन्। जस्तो पूर्णिमाको दिन खुसी साट्नको लागि आउँछन् पितृहरू यो धरतीमा, होइन? अनि औँसीको दिन चाहिँ गुनासो सुनाउनको लागि आउने हुन्छ। सङ्क्रान्तिको दिन केही कुराहरू खानको लागि आउने हुन्छ। र यो सँगसँगै चन्द्रमा राहुसँग पुग्दा जब गोचरीय हिसाबमा पुग्छ तब तब समस्या आउने हुन्छ। त्यसैले ठ्याक्कै यो समय भन्दिनँ, औँसी, पूर्णिमा, सङ्क्रान्ति अनि चन्द्रमा र राहुको संयोगको समयमा चाहिँ अलिकति आफ्नो मनोबल गिरे जस्तो हुने, भावनात्मक तनावहरू आउने, सम्बन्धहरूमा चाहिँ किचकिच सहनुपर्ने, आफूले पनि कसैलाई चाहिँ व्यवहारिक हिसाबमा नराम्रो गर्न सक्ने यस्तो अवस्थाहरू चाहिँ आउँछ, स्वाभाविक हिसाबमा आउँछ। तर आफूलाई चाहिँ अलिकति आत्मविश्वास दह्रो बनाउने अनि आज कुन दिन हो यसो हेर्ने र आफूलाई चाहिँ मनन गर्ने, यसो शिरदेखि पाउसम्म हेर्ने र म के गर्दैछु भनेर आफ्नो इनर्जीहरू चेक गर्ने, यो हिसाबमा चाहिँ यस्तो समस्याहरू हुँदैन। यो इनर्जेटिक हिसाबमा समस्या हुनु ठुलो कुरा होइन, उही आफूलाई नबुझ्दा ठुलो लाग्ने हो, तर त्यत्रो ठुलो समस्या देखाउँदैन।